22 लाख फिरौती उठाउन आफ्नै साथीको अपहरण, यसरी पक्राउ परे 5 भारतीय नागरिक। कुनै समय स्कुलमा सँगै पढेका आफ्नै साथीले फिरौतीको लोभमा ज्यान मार्ने धम्की दिँदै अपहरण गर्न सक्लान्? फेरि अपहरण गरिसकेपछि उनीहरू कसरी उम्कन सक्लान्? तर 22 लाख फिरौती रकम उठाउनकै लागि भन्दै आफ्नै साथीको योजनामा चितवनबाट एक किशोर अपहरणमा परेर काठमाडौँ पुर्याइयो। यद्यपि नेपाल प्रहरीको सक्रियता र किशोर तथा परिवारको चलाखीका कारण अपहरणको 18 घण्टामै किशोरको सकुशल उद्धार भएको छ। अनि अपहरणमा संलग्न 5 जना भारतीय नागरिकहरू समेत प्रहरीको नियन्त्रणमा पुगेका छन्। कसरी भयो किशोरको अपहरण? चितवनको नारायणगढमा बस्ने 16 वर्षीय ऋषभ गुप्ताको परिवार सुनचाँदीको कारोबार गर्दथ्यो। ऋषभका बुवा आफै सुनको कारोबार समेत गर्ने गर्दथे। उनीहरूको परिवार राम्रैसँग चलिरहेको थियो। ऋषभको परिवार लामो समयदेखि चितवनमै बस्ने भएकाले ऋषभ पनि चितवनकै विद्यालयमा पढ्ने। स्थानीय सिद्धार्थ बोर्डिङ स्कुलमा कक्षा 7मा पढ्ने क्रममा एकजना भारतीय साथीसँग उनको चिनजान भयो। भारत बिहार स्थायी ठेगाना भएका सुजित कुमार नाम गरेका किशोर र ऋषभको चिनजान भयो। चिनजानपछि उनीहरू सामान्य साथी बनेका थिए। ऋषभले सोही विद्यालयबाट एसईई समेत उत्तीर्ण गरी हाल कक्षा 11 को अध्ययन सुरु गरेका छन्। तर सुजित कुमार भने कक्षा 8मा केही समय पढेर भारत नै फर्किए। गत जेठको 31 गते एकाएक ऋषभको इन्स्टाग्राम आइडीमा सुजितको कल आयो। आफू घुम्नका लागि नेपाल आएको भन्दै कल गरेर सुजितले ऋषभलाई पनि भोलि अर्थात् असार 1 गते बिहान भेट्ने भन्दै आफू पहिले पढेको विद्यालयको पछाडि बोलाए। तर असारको 1 गतेबाटै ऋषभको कक्षा 11 को पढाइ सुरु हुने भएकाले उनले सुजितलाई भेट्न नसक्ने बताए। त्यसपछि सुजितले बिहान नभए बेलुका भेट्नुपर्छ भन्दै पटक पटक कल गरे। असार 1 गते कलेज गएर फर्किएपछि साँझ ऋषभ आफ्नो साइकल पनि लिने र साथी सुजितलाई पनि भेट्ने भन्दै नारायणगढ पुगे। त्यहाँ सुजित र ऋषभ बीच भेटघाट भएपछि सुजितले ल्याएको बिहार राज्यमा दर्ता भएको BR 22 BH 6137 नम्बरको स्कर्पियो गाडीमा चढाए। गाडीमा अन्य 4 जना भारतीय जस्ता देखिने मानिसहरू पनि भएको कारण ऋषभले गाडीमा नचढ्ने भने पनि सुजितले नजिकै गएर फर्कने भन्दै जबरजस्ती गाडीमा चढाए। त्यसपछि करिब 1 घण्टासम्म सामान्य अवस्थामै कुराकानी गर्दै आफूहरू नेपाल घुम्न आएको बताए। साँझ करिब 6:30 बजे सुजित आएको गाडीमा चढेका ऋषभ त्यसको करिब 1 घण्टामा मुगलिङ पुगे। त्यहाँको एक होटेलमा करिब 2 घण्टा राखिएको र चाउचाउ खाएको अपहरित किशोर ऋषभले लोकपथलाई बताए। त्यसपछि अबेला भइसकेकाले ऋषभले घर छाडिदिन वा आफू यहीँबाट गाडी चढेर जाने भनेपछि साथी सुजितले ल अब घर जाने भन्दै गाडीमा चढाए। तर मुगलिङबाट नारायणगढतर्फ आउनुपर्ने गाडी काठमाडौँतर्फ लागेपछि ऋषभले प्रतिकार गर्न खोजे। त्यसपछि सुजितसँगै आएका अन्य 2 युवाले ऋषभको अनुहारमा मुक्का हान्दै अपहरणमा परेको जानकारी दिए अनि दुईजनाले पेटको दुवैतर्फ चक्कु राखेर हल्ला गरेर चक्कु हानिदिने धम्की दिए। त्यसपछि उनीहरू त्यहाँबाट गाडीमै काठमाडौँतर्फ लागे। काठमाडौँको नागढुङ्गामा गाडीको सामान्य चेकजाँच भयो। ऋषभले आफू अपहरणमा परेको कुरा जानकारी गराउन त खोजे, तर दुईतिर चक्कु राखेको कारण केही बोलेमा हत्या हुन सक्ने भएले उनले केही बोलेनन्। त्यसपछि गाडी त्यहाँबाट सिधै नयाँ बस पार्कमा रहेको होटेल फ्यामिलीमा गएर रोकियो। काठमाडौँको नयाँ बस पार्कमा रहेको होटेल फ्यामिली काठमाडौँ नै बस्ने सुजित कुमारका साथी बिक्की पटेलले व्यवस्थापन गरेका थिए। त्यस होटेलको कोठा नम्बर 203मा पुगेपछि ऋषभमाथि फिरौतीका लागि दबाब दिन थालियो। अपहरणकारीका समूहका एक सदस्यले नेपालमै लिएको एक सिम कार्डबाट वाट्सएप खोली सोही नम्बरबाट रातको 1 बजे ऋषभका बुवालाई भोइस म्यासेज पठाउन लगाए। ऋषभ आफैलाई आफू अपहरणमा परेको र 24 घण्टाभित्र 22 लाख रुपियाँ फिरौती रकम तयार पारेर पठाउन ऋषभले सन्देश पठाए। साथै 24 घण्टाभित्र रकम नपाए आफ्नो हत्या हुने समेत ऋषभले सन्देशमा पठाए। यता उनका बुवाले ऋषभको खोजी गरिरहेका थिए। पहिलो भोइस म्यासेज पठाएको 10 घण्टापछि अपहरणकारीकै दबावमा ऋषभले आफ्ना बुवालाई फेरि अर्को सन्देश पठाएर छिटो रकम जम्मा गर्न भने। ऋषभलाई अपहरण गर्ने समूहमा परेका 6 सदस्यमध्ये गाडी चालक मुमताज आलम र अर्का एक व्यक्ति भने बिहानै गाडी लिएर फर्किसकेका थिए। अपहरणमा परेको करिब 20 घण्टामा ऋषभ होटेलको टोयलेटमा गए। उनले केही गरेर पेन र कागजको टुक्रा प्राप्त गरेका थिए। टोयलेटमा गएर उनले सेतो कागजमा लेखेर आफू अपहरणमा परेको र प्रहरी तथा मेरो बाबालाई तत्काल खबर गरिदिन भने। होटेलको पछाडिपट्टिको भागमा भलिबल खेल्ने समूहका सदस्यहरू थिए। त्यो चिट एक व्यक्तिले फेला पारे, जुन असार 2 गते अपराह्न 3 बजेको कुरा थियो। त्यसपछि ती व्यक्तिले ऋषभका बुवालाई सम्पर्क गर्दै छोरा अपहरणमा परेको हो भनी सोधे र बुवाबाट हो भन्ने जानकारी आएपछि लगत्तै प्रहरीलाई पनि खबर गरे। यता प्रहरीले पनि ऋषभलाई अपहरण गरी राखिएको सम्भावित स्थानबारे प्राविधिक विश्लेषणबाट जानकारी पाइसकेको थियो।
त्यस लगत्तै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी निरीक्षक रञ्जित लामा नेतृत्वमा प्रहरीको एक टोली ऋषभको उद्धारका लागि पुग्यो। करिब 10 मिनेटको खोजमै ऋषभलाई अपहरण गरी राखिएको होटल फ्यामिलीमा पुगेर ऋषभलाई उद्धार गर्यो भने अपहरणमा संलग्न दुईजना व्यक्तिलाई पनि तत्कालै नियन्त्रणमा लियो। अपहरणमा संलग्न बाँकी दुईजना व्यक्ति भने केही सामान किन्न बाहिर गएको कारणले दुईजनालाई कुरेर बस्यो र अपराह्न 4:30 अपहरणमा संलग्न 5 भारतीय नागरिकलाई पक्राउ गर्दै ऋषभको सकुशल उद्धार गर्यो। को को थिए 5 भारतीय अपहरणकारी? ऋषभको अपहरणको मुख्य योजनाकार ऋषभकै स्कुलका साथी सुजित कुमार रहेको प्रहरीको प्रारम्भिक अनुमान छ। यो अपहरणमा ऋषभकै साथी रहेका भारत बेतिया बिहारका 18 वर्षीय सुजित कुमार, सोही स्थानका वर्ष 18कै गोलु कुमार सोनी, वर्ष 18कै गोलु कुमार, वर्ष 18कै विक्की कुमार र वर्ष 18कै मोहम्मद साहिद रहेका छन्। अपहरणमा संलग्न भएका सबै 18 वर्षका रहेका पाइएको छ। घटनामा संलग्न चालक र अर्का एक सदस्य फरार रहेको पाइएको छ। सुजित कुमार भर्खरै छुटेका थिए जेलबाट। हाल नेपालमा अपहरणमा संलग्न र मास्टरमाइन्ड भनिएका सुजित कुमार भारतमा करिब 2 वर्ष जेल बसेर भर्खरै छुटेको पाइएको छ। भारतमा एक व्यक्तिको हत्यामा संलग्न भनी आरोप लागेका उनी 2 वर्ष जेल बसेर धरौटीमा छुटेका थिए। 3 महिना अगाडि मात्रै जेलबाट छुटेका सुजित ऋषभको अपहरण गरी फिरौती रकम असुल गर्न नेपाल आएका थिए। सुजितकै योजनामा अन्य व्यक्तिलाई साथमा लिएर सुजित जेठ 31 गते वीरगञ्ज भन्सारबाट गाडीको अस्थायी पास लिएर नेपाल आएको पाइएको छ। चितवनबाट अपहरणमा परेको कारण यस घटनाको थप अनुसन्धान र मुद्दा दर्ताका लागि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उद्धार गरिएका ऋषभसहित अपहरणमा संलग्न 5जना भारतीय नागरिकलाई चितवन पठाएको छ। ऋषभले भने ज्यान बचाइदिएकामा नेपाल प्रहरीलाई धन्यवाद। यता अपहरणमा परेको 20 घण्टामै सकुशल उद्धार गरेकामा ऋषभले प्रहरी प्रशासनलाई धन्यवाद दिएका छन्। बुधबार बिहान काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा घटनाबारे जानकारी दिँदै ऋषभले नेपाल प्रहरीको सक्रियताले आफ्नो ज्यान बचेको भन्दै प्रहरीलाई धन्यवाद सुनाउँदै कृतज्ञ भएको बताए। ऋषभले भने, नेपाल प्रहरीले समयमै सक्रियता जनाएको थिएन भने के हुन्थ्यो, म यसै भन्न सक्दिनँ। प्रहरीको सक्रियताले नै म सकुशल उद्धार हुन सके, जसका लागि नेपाल प्रहरीलाई धेरै धेरै धन्यवाद। समयमै अपहरितको उद्धार गर्न सक्यौँ, हामी खुसी छौँ। यता काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सन्तोष कुमार खड्काले समयमै अपहरितको सकुशल उद्धार गर्न सकेकामा आफ्ना प्रहरी कर्मचारीप्रति गर्व गरेका छन्। सूक्ष्म अवलोकन, प्राविधिक विश्लेषण र नागरिकको सहयोगले बिना कुनै हानि अपहरितको उद्धार भएको र अपहरणकारीलाई समातिएको खड्काले बताए। लोकपथसँग कुराकानी गर्दै खड्काले भने, एकदमै छिटो हामीले अपहरितको उद्धार र अपहरणकारी समूहलाई पक्राउ गरेका छौँ। यहाँ अपहरितलाई कुनै क्षति हुन पनि दिएनौँ। हाम्रो टोलीले समयमै उद्धार र अपराधीलाई नियन्त्रणमा लिएको छ। मलाई मेरो टिमप्रति गर्व छ।